नमस्कार, नेपाल भ्युज अपडेटमा स्वागत छ। सुरुमा हाइलाइट्स। जहाँ नेपाली त्यहाँ एमाले हुने अध्यक्ष केपी ओलीको भनाई, प्रतिक्रियावादीहरू मिलेर आफ्नो सरकार गिराएको आरोप। ओलीसँग अनैतिक सम्झौता नगर्न देउवालाई माधव नेपालको ध्यानाकर्षण, एमसीसीमा आवश्यक संशोधन नभएसम्म विपक्षमा रहने स्पष्टोक्ति। स्थानीय चुनावका लागि आयोगमा दर्ता भयो एमाले, अहिलेसम्म 40 दलले दर्ताका लागि दिए निवेदन। र आज पनि रोकिएन युक्रेनमा रुसी आक्रमण, तत्काल युद्धविराम गर्न युएन महासभा अध्यक्षको आह्वान। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जहाँ नेपाली त्यहाँ एमाले हुने बताउनु भएको छ। उहाँले टोल टोलमा मात्रै नभएर नेपाली जहाँ छन् त्यहाँ एमाले हुने बताउनुभयो। पोखरामा आज पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशलाई नयाँ युगमा प्रवेश गराउँदा प्रतिक्रियावादीहरू मिलेर आफ्नो सरकारलाई गिराएको आरोप लगाउनुभयो। सरकार मालिक नभएर जनताको सेवक भएको र देश विकासको माध्यम बन्नुपर्ने पनि अध्यक्ष ओलीले बताउनुभयो। देश विकास र पूर्वाधारको कुरा गर्दै ओलीले औषधि उपचार जस्ता आधारभूत आवश्यकता पूरा गरेपछि पूर्वाधार विकास गर्दै जानुपर्ने र गर्न सकिने बताउनुभयो। विद्वान पुर्खाको सन्तति भएकाले सभ्यताको ज्योति नेपालबाट छरिएको भन्दै उहाँले औषधि, स्वास्थ्य र योग विज्ञान यहीँबाट सुरु भएको दावी गर्नुभयो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्ने नाममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अनैतिक सम्झौता नगर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले एमसीसीमा आफ्नो पार्टीको सहयोग चाहिए सभामुख अग्निप्रसाद सापकोटा र आफ्नो पार्टीले कारवाही गरेका 14 जना सांसदहरूलाई बर्खास्त गर्नुपर्ने शर्त राखेकोमा दुःख व्यक्त गर्नुभयो। अध्यक्ष नेपालले नेकपा एमाले एमसीसीको बारेमा स्पष्ट धारणा नराखेर अहिलेसम्म न पोथी न भालेको चाल देखाइरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री देउवालाई हतारमा निर्णय नलिन र एमसीसीका केही प्रावधानहरू नसच्याएसम्म आफूहरू विपक्षमा रहने स्पष्ट पारेको पनि बताउनुभयो।
मुख्य कुरा के हो भन्दाखेरि चाहिँ केपी ओलीले एमसिसीलाई समर्थन गर्ने, तर समर्थन गर्ने पनि नभन्ने र समर्थन पनि नगर्ने भनेपछि उयो न भाले न पोथीको चाल केपीले देखाइरहनु भएको छ।
त्यस्तै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकार एमसीसी पास गर्ने पक्षमा भए देश दुर्घटनातिर जाने चेतावनी दिनुभयो। उहाँले नेकपा एमालेसँग सहमति गरेर एमसीसी पास गरेपछि मुलुकमा शान्ति कायम हुन्छ भन्ने सपना देख्नु काङ्ग्रेसको दिवा सपना मात्र भएको जिकिर गर्नुभयो।
यो एमसीसी मुद्दाले हाम्रो देशको यो गठबन्धन सरकार भित्र विभाजन आयो, संसदमा विभाजन आयो, राजनीतिक पार्टीहरूका बिचमा विभाजन आयो अनि आम जनताका बिचमा समेत विभाजन आयो। लिनु छ एउटा ग्रान्ट, नाम छ एउटा ग्रान्ट, यत्रो ठुलो विभाजन आयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सत्ता गठबन्धनले नेपाल र अमेरिका बीचको एमसीसीको कुरालाई गिजोलेर भूराजनीतिक विषय बनाएको भन्दै देशले यसको गम्भीर मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। उहाँले सभामुख र एमाले कारवाही गरेका 14 जना सांसदहरूलाई कारवाही गरेर अघि बढ्ने कुरामा नेपाली काङ्ग्रेस सकारात्मक रहेको पनि बताउनुभयो। उहाँले संसद अवरोध पार्टीको बाध्यता भएको र आफ्नो पार्टी दलीय स्वार्थका लागि नभई दलीय व्यवस्था प्रणालीका लागि लडिरहेको बताउनुभयो।
देखिने गरी प्रगति भएको छैन। छलफलहरू सकारात्मक ढङ्गले नै अगाडि बढ्दै गएका छन्। हामीले देशका प्रमुख राजनीतिक दलहरू विशेष गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा मुलुकको राजनीतिक स्थायित्वको लागि, मुलुकका बाह्य सम्बन्धहरूमा सन्तुलनका लागि, अर्थतन्त्रमा देखा परेका सङ्कटहरूको निवारणका लागि र समष्टिगत रूपमा भन्ने हो भने यो सिस्टम जोगाउनका लागि चाहिँ मिनिमम अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्दै आएका हौँ हामीले। कङ्ग्रेस सुरुमा त्यसप्रति त्यति सकारात्मक थिएन, तर अहिले पछिल्लो समय उहाँहरू जसरी अप्ठ्यारोमा पर्नुभयो, यसले पछिल्लो समय हेर्दा छलफलहरू ठिकै ढङ्गले अगाडि बढेको छ, तर मूर्त र त्यसले चाहिँ आकार लिइसकेको अवस्था छैन। सदन खोल्नका लागि हामीले भन्दै आएका कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। 14 जना सांसदहरू जसले अनुशासनको उल्लङ्घन गर्नुभयो, उहाँहरूको कारबाहीको सूचना टाँस हुनुपर्छ र यसो नगर्ने सभामुख जो हुनुहुन्छ उहाँले स्टेप डाउन गर्नुपर्छ। त्यसो भयो भने हामी पार्लियामेन्टमा जान पाउँछौँ, छलफलमा सहभागी हुन पाउँछौँ, अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो त्यो भनाइ यथावत छ।
यसमा अब सामान्यतया उहाँहरू सकारात्मक देखिनु भएको छ।
त्यस्तै सत्तासीन प्रमुख दल नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले एमसीसी संसदबाट पास भएपछि सरकार रहने नरहने कुरामा आशंका व्यक्त गर्नुभयो। उहाँले एमसीसी संसदबाट नै पास हुने दावी गर्दै त्यसपछि नेकपा एमालेसँग गठबन्धन गरेर सरकार बन्न सक्ने बताउनुभयो। सांसद कोइरालाले एमसीसी नेपालको हितमा भएकोले नेपालले पास गर्नुपर्ने भन्दै प्रधानमन्त्री देउवा गठबन्धन जोगाउन र एमसीसी पास गर्न अन्तिमसम्म लागि परिरहेका बताउनुभयो।
उहाँको दुईटा बाटो छ, एउटा एमसीसी पास गराउने अथवा गठबन्धनलाई बरकरार राख्ने। उहाँको अन्तिम प्रयास के हुन्छ भने एमसीसी पनि पास गराउँ र गठबन्धन पनि नटुट। त्यही प्रयास चलिरहेको, निरन्तर अहिले पनि चलिरहेको छ। अब यो सिम्पल मेजोरिटीले पास गर्नुपर्ने हो, 2/3 यसमा चाहिँदैन, त्यसैको प्रयास भइरहेको छ। त्यसैले सायद मलाई लाग्छ यो अवरोध भएर आएको हो।
यो संसदको गतिरोध त झन् बढ्दै गयो नि त।
अब यो इस्यु नै यस्तो गम्भीर इस्यु छ, एमसिसीको सानो इस्यु त होइन, गम्भीर विषय हो। यो गम्भीर विषयमा त स्वाभाविक अब वार्ता चलिरहन्छ, तलमाथि हुन सक्ने सम्भावना पनि रहन्छ, पास हुने नहुने यी सब कुराहरू सोच्दाखेरि चाहिँ नि यो स्वाभाविक नै हो, गतिरोध स्वाभाविक नै हो जस्तो लाग्छ।
नेकपा एमाले स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। शुक्रबार काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर एमाले महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउन निवेदन दिएको हो। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार निर्वाचन आयोगमा पुगेर स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिएको एमाले महासचिव पोखरेलले जानकारी दिनुभयो। महासचिव पोखरेलले सभामुख अग्निप्रसाद सापकोटा पदीय दुरुपयोग गरेर आफ्नो पार्टी विभाजनमा सामेल भएको उल्लेख गर्दै उहाँ नहटेसम्म संसद सुचारू गराउन नसकिने पार्टीको अडान पनि दोहोर्याउनुभयो। उहाँले सरकार परिवर्तन गर्ने पक्षमा आफ्नो पार्टी नरहेको स्पष्ट पार्नुभयो। पोखरेलले आफ्नो पार्टी निर्वाचनको तयारीमा जुटिसकेको उल्लेख गर्दै अन्य राजनीतिक दलहरूलाई पनि निर्वाचनको प्रक्रियामा सामेल हुन आह्वान गर्नुभयो।
निर्वाचनको प्रयोजनका लागि दल दर्ताको सूचना निर्वाचन आयोगले जारी गरेको छ र हामी हाम्रो पार्टीका तर्फबाट स्थानीय तहको निर्वाचनका लागि दल दर्ताका लागि आएका थियौँ। दल दर्ता गरिएको छ र यसपटक स्वाभाविक रूपमा नयाँ एउटा प्रक्रिया हामीले आरम्भ गरेका छौँ निर्वाचन कानुन अन्तर्गत। समग्रतामा केन्द्रको तर्फबाट पार्टी अध्यक्षले र प्रदेशका तर्फबाट प्रदेश अध्यक्षहरूले पनि सिफारिस गर्न पाउने खालको प्रबन्धसहितको चाहिँ दल दर्ता गरिएको छ।
यसैबीच निर्वाचन आयोगले शुक्रबार दिउँसोसम्म स्थानीय तह निर्वाचन प्रयोजनका लागि 40वटा दलले दर्ताका लागि निवेदन दिएको बताएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले हाल निर्वाचन आयोगमा 109वटा दल दर्ता भएको र यही फागुन 15 गतेभित्र आयोगमा दर्ता भएको दलहरूले स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सक्ने कानुनी व्यवस्था भएको पनि स्पष्ट पार्नुभयो।
दर्ताको क्रम जारी छ र हिजो साँझसम्म 32वटा दल दर्ता हुनुभएको थियो भने अहिले करिब 40वटा दल दर्ता हुनका लागि निवेदन दिइसकेको अवस्था अहिले मैले भर्खर बाहिर डेस्कबाट सूचना प्राप्त गरेको छु। 109 दल मध्येबाट अबको स्थानीय निर्वाचनमा भाग लिने प्रयोजनका लागि पुनः दर्ता गर्नु पर्यो कि अहिले त्यो 109 त दल त अलरेडी दर्ता छन्, किन दर्ता गर्नु पर्यो भन्ने प्रसङ्ग आउँछ। त्यो होइन, कानुनले के व्यवस्था गरेको छ भने उहाँहरू 109 दल दर्ताबाट 109 भोलि अझै आज अर्को दल पनि 110 पनि हुनसक्छ, 111 पनि हुनसक्छ। 15 गतेसम्म दर्ता कायम रहेका, अहिले 109 भने 15मा मानौँ 110 हुनुभयो भने 110 दलले नै स्थानीय निर्वाचनमा भाग लिन इच्छा हो भने त्यो प्रयोजनका लागि दल दर्ता गर्नुपर्छ।
युक्रेनको राजधानी किभमा शुक्रबार पनि रुसले बिहानैदेखि निरन्तर बलिस्टिक क्षेप्यास्त्र प्रहार गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनमा बिहिबार मात्रै विस्फोट गराएर रुसले सैनिक कारवाहीको घोषणा गरेको थियो। त्यहाँका डोनेस्टक र लुहान्स्क दुई क्षेत्रलाई रुसले स्वतन्त्र राज्य घोषणा गरेपछि विवाद बढेको हो। विवादपछि पनि राजधानी किभमा शुक्रबार बिहान थुप्रै विस्फोटहरू भएका हुन्। सीएनएनका अनुसार बिहानै लगातार विस्फोट भएको छ। युक्रेनका सरकारी अधिकारीहरूका अनुसार आज मात्रै दुई ठूला विस्फोट भएका छन्। त्यसमा क्रुज अथवा बलिस्टिक क्षेप्यास्त्रहरूको प्रयोग गरिएको हुन सक्ने उनीहरूको दावी छ। यसैबीच संयुक्त राष्ट्रसङ्घ महासभा युएनजीए को 76औं सत्रका अध्यक्ष अब्दुल्ला साहिदले बिहिबार युक्रेनमा शान्तिपूर्ण माध्यमबाट तत्काल युद्धविराम र विवाद समाधान गर्न आह्वान गरेका छन्। आज नेपालभ्युज.कममा मधेस केन्द्रित दलको यात्रा 3 दशकमा 18 पटक फुट शीर्षकमा विशेष समाचार छ। गजेन्द्र नारायण सिंहले 2047 सालमा सद्भावना पार्टी गठन गरेपछिका 3 दशकमा मधेस केन्द्रित दल मात्रै कम्तीमा 18 पटक फुटेका छन्। 70 सालको दोस्रो संविधान सभा चुनावमा पराजयपछि जुट्न पहल गरेका मधेसी दलमा अहिले फेरि फुटको लहर चलेको छ। सँगसँगै एमसीसी आकाशबाट खसेको लड्डु होइन, चिनिया प्राध्यापक डाक्टर चुङ शीर्षकमा अन्तर्वार्ता पनि प्रकाशित छ, जसमा सहकर्मी पुरुषोत्तम पौडेलले नेपालमा एमसीसीको विकासप्रति चिनिया चासो राख्ने अधिकार छ कि छैन, यदि नेपालमा एमसीसी अघि बढ्न नसकेको आरोप चिनिया चासोमा लगाउँछ भने चीन र नेपालबीचको बीआरआई केही प्रगति अघि नबढेको दोष कसलाई लगाउने लगायत प्रश्नको जवाफ खोज्नु भएको छ। थप समाचार nepalviews.com हेर्न सक्नुहुनेछ। फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालमा नेपाल भ्युज सर्च गरेर पनि समाचार हेर्न र पढ्न सक्नुहुनेछ।
अन्तमा समाचारका हाइलाइट्स पुनः एकपटक।
जहाँ नेपाली त्यहाँ एमाले हुने अध्यक्ष केपी ओलीको भनाई, प्रतिक्रियावादीहरू मिलेर आफ्नो सरकार गिराएको आरोप। ओलीसँग अनैतिक सम्झौता नगर्न देउवालाई माधव नेपालको ध्यानाकर्षण, एमसीसीमा आवश्यक संशोधन नभएसम्म विपक्षमा रहने स्पष्टोक्ति। स्थानीय चुनावका लागि आयोगमा दर्ता भयो एमाले, अहिलेसम्म 40 दलले दर्ताका लागि दिए निवेदन। र आज पनि रोकिएन युक्रेनमा रुसी आक्रमण, तत्काल युद्धविराम गर्न युएन महासभा अध्यक्षको आह्वान।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।